गराएको है। न त मलाई तपाईँहरूसँग गिफ्ट चाहियो, मैले अहिलेसम्म तपाईँहरूसँग केही मागेको छ? अहिलेसम्म यहाँ कसैले आएर तपाईँको $10 खर्च गर्नु भएको छ मेरो लागि? हो, कसैले कहिलेकाहीँ कारहरू के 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 हानिदिनुहुन्थ्यो, मेरो त्यहाँ समथिङ पैसा थियो, मेरो आइडी गएको छ त्यही पनि है। $1 पनि खर्च गर्नु भएको छैन होला मेरो लागि भन्यो भने। तर भाइ सुन्नुहोस्, मैले 1 घन्टा काम गरेँ भने कति डलर कमाउँछु भनेर भन्दिनँ। कतिपय मान्छेले तपाईँको दिनभरि अथवा महिनाभरि कमाउने पनि मैले एक दिनमा कमाउन सक्छु, मैले मेहनत गरेँ भनेर। मैले बिजनेस पनि पढेको छु, सबै कुराहरू त नभनौँ होइन, मैले आफूलाई ठुलो बनाउनु लागि नि नाम सरी है। तपाईँहरूले के बुझिनु पर्यो त भन्दा काले डनले 300-400 जनाको अगाडि प्लेटफर्म पाउँदै गर्दा काले डनले समाजलाई हेरेर, देशको परिवेशलाई हेरेर जनताहरूको सुख दुःखमा मलम लाउने हो क्या साथीभाइहरूको, बुझ्नुभयो नि? तपाईँ यहाँ आएर आफू मात्रै बोल्न खोज्नुहुन्छ, कहाँको मान्छे हो के हो होइन, एउटा आफ्नो परिचय पनि छैन, नमस्कार पनि छैन, मैले चाहिँ यस्तो बुझेँ हजुरहरूलाई कस्तो लाग्छ पनि छैन। रविको लागि बोलेर भाइरल हुनको लागि तपाईँलाई लाग्छ के कुरामा भाइरल हुन सक्दैन यतिको मान्छे? हेर्नुहोस् त, मैले आफूलाई घमण्ड गरेको होइन साथीहरू, सबै कुरामा फिट एन्ड फाइन छौँ क्या हामी, बुझ्नुभयो नि? देशदेखि विदेशसम्म फेरि ठुलो कुरा गरेकै होइन, तपाईँहरूले यहाँ फेक एकाउन्ट लिएर नाम लेखेर केही पनि हुन्न, तर हामीले हाम्रो लागि गऱ्यौँ, समाजको लागि पनि गर्दैछौँ र तपाईँहरू जस्ता दाजुभाइ दिदीबहिनीहरू भोलि इच्छा नलागेको खण्डमा यो देशबाट बेचिएर 40-45 डिग्रीको घाममा बेचिनु नपरोस् भनेर हामीले बोल्दै गर्दा कहाँबाट चाहिँ तपाईँहरूलाई हामीले अपमान गऱ्यौँ, कहाँबाट चाहिँ हामी भाइरल हुन खोज्यौँ, कति चाहिँ पैसा खर्च गर्नु भएको छ ल भन्नुहोस् त। मलाई तपाईँले यदि चिन्नु भएको छैन भने ठिक छ, गीता दिजूको लागि कति पैसा खर्च गर्नु भएको छ र तपाईँले आजसम्म यो कमाउनलाई ऊ कमाउनको लागि यस्तो भन्ने हो?
ल ओके,
तपाईँ पढ्नुहोस् न सक्नुलाई, तपाईँले जे भन्नुभयो एकदमै हरासमेन्ट गर्नुभयो उहाँलाई, एकदमै गलत बोल्नुभयो है।
नमस्ते।
उहाँले भनिरहनु भएको छ मेरो श्री हामीले गलत गरेको छ भने भन्नुहोस् एकदम, तपाईँ भएकै देशमा भेट्न आउला बरु तपाईँले एकदमै सजाय दिनुपर्ने भयो भने, प्रमाणित भयो भने सबैजनाको अगाडि, बुझ्नुभयो नि? मेरो नाम चाहिँ लक्ष्मी पनेरू भट्टराई हो, बरु लेखेर राख्नुहोस् है, बुझ्नुभयो नि? यतिको लाइफमा आएर बोल्ने दिदीबहिनी, लाइफमा आएर बोल्ने दिदीबहिनीहरूलाई तपाईँले भाइरल हुनको लागि त्यो रविको ठाउँमा मिस्टर एबिसिडी ल्याइदिनुहोस् न त, होइन? कि तपाईँ आफू जान्न पर्यो कि हामीले भने मान्नु पर्यो क्या? कि सिकाउनुहोस् कि सिक्नुहोस्, there is no another way. Are we clear? ल भन्नुहोस् के भन्नु छ भने। यस्तो अपराधी बन्नुहुन्न क्या हामी, केही गर्न पनि नसक्ने, अरूले दियो बालेको दियो पनि निभाइदिने, उही कुलमानलाई हटा जस्तो, आफू पनि त तपाईँको अँध्यारो मुष्टि छर्दै हिँड्ने क्या।
यस्तो
यस्तो अपराधी बन्न पाइन्छ? हाम्रो देश बिगार्ने बेच्नेहरूसँग लागेर चाहिँ तपाईँको देशलाई बलात्कार अझै गर्न पाइन्छ साथीहरू? कुरो यो हो नि त। बोल्नुहुन्छ भाइ, हजुर बोल्नुहुन्छ? दिमाग खानुहुन्छ कहिले कहिले, बोल्नुहोस्।
हजुर म बोल्छु त, यसको बारेमा किन बोल्दैन? हिम्मत हार्दैन, यो बोल्नको लागि हिम्मत हार्दैन। अरू छोरी मान्छेले चेलीबेटीलाई बेचे जस्तो हामीले बेच्दैन। हामी फ्याम्कुमा आएर बोल्ने हो। मेरो रियल आइडी हो, भित्र गएर हेर्नु होला। मेरो रियल आइडी, फेक आइडी माथि मेरो फोटो छैन, मेरो रियल आइडी हो। त्यो फेक आइडी लिएर आएर तपाईँ बोल्दैन।
खोइ त फोटो खोइ त, त्यहाँ फोटो खोइ त, भाइको फोटो खोइ।
अनि किन त फेरि बाघको कि सिंहको फोटो राखेर अनि त्यहाँदेखि आफू मुसा झैँ लुकेर बस्ने?
त्यहाँ भित्र गएर रियल आइडी तपाईँले
Right.
अनि त्यो हुँदै भएन नि त। त्यो सिंहको फोटो अगाडि राख्ने अनि
भिडियो त अफ त हेर, बहिनी आएको छ, म
खराब भयो भने
मुसा झैँ लुकेर
आएँ,
सबैको राम्रो चलाउँछ
बस्ने, अब
बहिनी माथि छ,
भनेर सोच्नु
को के हो थाहै छैन।
मेरो त यहाँ भिडियो अफ हुन्छ
मलाई परिचय दिनु।
राम्रो मान्छे भयो भने राम्रो बहसहरू हुन्छ होइन।
भनेर मात्रै म भित्र बसेको।
राम्रो मान्छे माथि निस्केर राम्रो राम्रो अहिले देशको हालत के छ त्यो विषयमा सब्जेक्टमा गएर बस चलाउनुहोस्। त्यसमा सबै साथीहरूलाई अलिकति पोजिटिभ मान्छे, नेगेटिभ मान्छेहरू त यहाँ छन्, त्यो नेगेटिभ मान्छेहरूलाई माथि तानेर फेरि बस चलाउनु नै, तिनीहरूसँग डिस्कस गर्नु नै बेकारको कुरा हो है। अब हो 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 उहाँ
दिउँसो है भाइ मेरोमा न यस्तो कोही खराब बोल्ने आएको थिएँ, म बिजी
होइन यस्तो एउटा
अहिले दिदीको उसमा म गएर
जान्न सकिनँ।
कुरा सुन्नुहोस् है, होइन हजुरलाई माइन्ड नगर्नुहोस् ल, म एकैछिन म्युट राखेँ हजुरलाई।
सर उ गरिदिएँ, बोलिदिएँ, बोलेपछि मा।
कुरो के हो भन्दा यस्तो मान्छेहरूलाई सत्य तथ्य के हो भनेर बुझाइएन भने आजबाट पनि बुझ्नु भएन भने त म उहाँलाई तान्नेवालामा छैन। यस्तो मान्छेलाई कहिलेकाहीँ प्लेटफर्म नदिएर पनि हुन्छ क्या ब्रदर, प्लेटफर्म नपाएर नबुझेर अथवा मलाई कसैले पनि वास्ता गरेन भनेर नि मान्छेले भ्रम छर्दै हिँड्छ क्या। एकचोटि चान्स दिउँ उहाँलाई आज है, मैले उहाँलाई सम्मानजनक हिसाबले देख्नु भयो होला, मैले केही आरोप प्रत्यारोप लगाएको छैन, उहाँ सही भनेको कुरामा उहाँलाई सही भनेको छु।
गलत भनेको कुरामा सम्माननीय प्रधानमन्त्रीलाई यस्तो भन्दा तपाईँहरू सबैलाई थाहा छ नि, बोल्न पाइँदैन नि जे पाए त्यही। दुर्गा प्रसाईले बोलेर, दुर्गा प्रसाई त जेल परे पनि निस्केला नि यो कालीटन भन्ने बिचरा विदेशमा हुनुहुन्छ होला, उहाँलाई कसले निकाल्ने अथवा विदेशबाटै लिएर आउनु मिल्छ तपाईँको समाएर। कति उहाँलाई नियम कानुन सम्बन्धी थाहा पनि छैन कि बिचरा।
अलिकति यहाँ सुन्नुहोस्, हाम्रो युवा भनेको तपाईँले अहिले भन्दै गर्दाखेरि राम्रो ज्यानजीले छानेको राम्रो पुस्ता अहिले त्यही प्रधानमन्त्रीलाई गिराउनलाई के के भूमिका खेलेको छ? ल यसको प्रश्न उत्तर दिनुहोस् त।
म दिन्छु यसको उत्तर।
सुन्नुहोस् न, तपाईँको एन्सर मैले 100% कुनै पनि दिन सक्छु, तर मैले अर्थ कुरा भन्छु है, तपाईँ मेटाएर पठाइन्छ।
राम्रो लाग्ने भनेको मैले तीनजना व्यक्तिलाई छाने, बालेन, रवि, त्यसपछि हर्क साम्पाङ।
थाहा रहेछ त तपाईँलाई, अनि किन कराइरहनु भएको त रविलाई? अनि हामीले नि भने त्यही हो त।
मलाई त रविले कराउने होइन, रविको नाममा विकृति फैलाउनु, यो टिकटकमा फैलाउनु भन्दा पनि साइन गरेको मान्छे व्यक्ति हामी हौ।
अनि
हाम्रो गाउँबाट साइन गर्नलाई गाडी लिएर पठाएको थियो साइन गर्नलाई, उसको साइन मूल्य त किन भएन? उसको साइन किन सुनाइ भएन? उसको साइन किन सुनाइ भएन? उसलाई भित्र हालिएको छ, उसलाई भित्र हालिएको छ।
त्यो साइन गरेर भाइ, साइन गरेर निकाल्नलाई साइन गरेको होइन हुन चाहिँ होइन, सपोर्ट छ भने चाहिँ देखियो होइन, साइन गर्दैमा निक्लिने भन्ने हुँदैन क्या।
अनि किन त पैसा उठाउनलाई के कारणलाई त्यो हामीले बुझ्नुपर्छ नि। त्यो त हामीले तपाईँलाई बुझ्नको लागि तपाईँले यस्तो
कति जनता, एकछिन सुन्नुहोस् है, नेपालको न्याय निरूपणमा नेपालमा न्याय भएको छ कि भएको छैन भनेर कति जनताले चाहिँ सपोर्ट गर्नुहुन्छ हुँदैन भनेर गरे हो क्या। यति कुरा हजुरले बुझिदिनुहोस् ल, बोल्नुहोस्।
यस्ता केपी प्रचण्ड, यी शेरबहादुर, यी डेरबहादुर हामीलाई चाहिएन। यिनीहरूले सकाए, अब सकाए यिनी त हामीलाई चाहिँदैन पनि चाहिँदैन। भोलि पनि हामीलाई खुट्टा ढोगे पनि हामीले उसलाई भोट हाल्नु मेरो आधार पनि छैन र हाम्रो आधार पनि हुन्न। मेरो गाउँको मान्छेले पनि उनीहरूलाई भोट पनि हाल्दैनन्, एउटा पनि हाल्दैनन्, थाहा छ। यो सबै कुरा सही छ। तर किन भन्दाखेरि रवि लामिछाने बिचरा साइन गर्न हाम्रो गाउँमा पनि गाडी लिएर आउनुभयो। अब मैले यहाँबाट पाएको मैले साइन गरिदिएँ, मेरो आफन्तलाई भनिदिएँ, आफन्तलाई भनिदिएँ, किन निस्केनन्, के कारण निस्केनन्, यो कुरा चाहिँ गम्भीर। त्यसपछि मैले चाहेको भनेको बालेन, हर्क साम्पाङ, रवि लामिछाने तिनजना मात्रै चाहेको, अरू त रवि लामिछाने तिनजना मात्रै चाहेको। ए त्यो मिडियामा के के आयो, त्यो कुरा चाहिँ के हो, के हो? तर अहिलेको भनेको पैसा खानको लागि।
ल म तपाईँले सोध्न खोज्नु भएको बिचरा सुदन गुरुङजीलाई होला। सुदन गुरुङ हामी पनि तपाईँको मेरो पनि पिता पुर्खा गोर्खाबाट हो। सुदन गुरुङ पनि गोर्खामा जन्मिनु भएको मान्छे रहेछ, पछि तराईतिर गएर बस्नु भएको रहेछ। अनि अर्को कुरा भनेको ध्यान दिएर सुन्नु अनि लास्टमा एन्सर क्वेसन गर्नुहोस् है कसैलाई इच्छा छ भने। अनि सुदन गुरुङले के भनिसक्नु भएको छ भन्दा सम्पूर्ण पत्रकार बसेर चाहिँ मलाई बिचमा राखेर चाहिँ फोन लगाम सिडिओलाई, गोर्खाको सिडिओले सुदन गुरुङ गोर्खाली गोर्खामा जन्मेको भन्छ है भन्दैन भनिसक्नु भएको छ। सुदन गुरुङको एउटा कुरा त्यहीँ क्लियर है। अब दोस्रो कुरा भनेको मैले पर्सनली चिन्दिनँ है, फेरि मैले जे हो त्यही बोल्नुपर्छ साथीहरू, किन भन्दा अब अर्को तपाईँको टिओबीको बारेमा हामीले कति चाहिँ कुराहरू चलायौँ, टिओबीको मान्छेको चाहिँ त्यो हामीलाई हाम्रो देश फिर्ता चाहियो भनेर नहुने शब्दहरू बोल्न नमिल्ने शब्दहरू बोलिरहेको थियो, त्यो मान्छेलाई चाहिँ समातिसकेको छ र काठमाडौँले हामीले दिएको होइन उसलाई नागरिकता भनेर झुटो पनि ऊ भइसकेको छ, देख्नु भयो होला त्यो त होइन, त्यो न्युजहरूले प्रसारण गरिरहनु भएको छ होइन। अनि सुदन गुरुङले चाहिँ अर्को कुरा के हो भन्दा सुन्नुहोस् है कालेजी, म राजनीति गर्न आएको पनि होइन, म राजनीति जान्दा पनि जान्दिनँ, मलाई सिकाइदिनुहोस्, मलाई नेता पनि बन्नु छैन। भाइ बहिनीहरूले यस्तो गर्नुभयो, जेन्जीको लिडर को भन्दाखेरि मलाई अगाडि सार्नुभयो, म अगाडि गइदिएँ, म त एउटा सोझो मान्छे है।
मलाई केही पनि चाहिएको छैन, भाइ बहिनीहरूको रगतले चाहिँ यस्तो सरकार आएको छ, राम्रो गर्नुपर्छ भनेर भन्नुभएको छ। मैले चाहिँ सुदन गुरुङ हो, पानी बाँडेको, म पनि पहिलो दिनमा पनि म पनि फिल्डमै थिएँ, तपाईँहरू धेरैलाई थाहा पनि छ। मैले फेसबुकमा हालेको थिइनँ, लास्टमा गएर भिडियो पनि हाल्दैछु। म पनि त्यहीँ थिएँ, माइतीघर मण्डलामै थिएँ होइन। हामीले पनि पानीहरूमा सहयोग गऱ्यो यताउता, हामी पनि त्यहीँ थियौँ है। अनि भन्न खोजेको कुरा के हो भने सुदन गुरुङको र अर्को एउटा टिबेटियन समथिङ मान्छेको नाम जोडिएको कुरामा चाहिँ त्यो सुदन गुरुङ र हाम्रो सुदन गुरुङ चाहिँ नितान्त फरक हुनुहुन्छ। हाम्रो गोर्खामा जन्मेको सुदन गुरुङ हुनुभयो, उहाँको चाहिँ तपाईँहरूलाई क्लियरली भन्नुपर्दा निधार ठुलो छ, अलिकति कपाल अलि थोरै छ। त्यो अर्को सुदन गुरुङ भनेको चाहिँ झ्याप्प राम्रो कपाल, यहाँसम्म कपाल रहेछ। मैले त्यो फोटोसोटो सबै हेरिसकेको छु र फेरि मिडियाबाटै हेरेको है, हेर्न चाहिँ मैले भेटेको होइन। त्यही भएर सुदन गुरुङको बारेमा तपाईँले बोल्नुभन्दा अगाडि चाहिँ मैले केही गर्न सकिनँ, सुदन गुरुङले चाहिँ किन यति गरे होला, यति समाजसेवा गरिरहेको रहेछन्, कसरी गरे होला, जेनजीको कसैले पनि तपाईँको त्यति बेला समातेर जेल हाल्न नि सक्थ्यो नि त है। सुदन गुरुङले त तपाईँको ल मै आइदिन्छु भनेर आइदिनु भयो नि त बिचरा। त्यसको लागि सुदन गुरुङजीलाई एकदमै धन्यवाद। एक त हजुर हामी सबैजना गोर्खालीको रगत, गोर्खेज भनेपछि तपाईँको ब्रिटिस युरोपियन कन्ट्रीदेखि लिएर अमेरिका क्यानाडामा चाहिँ एकदम मान सम्मान पनि हुन्छ। हजुरहरूलाई थाहा छ, म त धेरै वर्ष त्यहाँ बसेर पढेर जब गरेर पनि नेपाल फर्किसकेको मान्छे होइन। त्यही भएर सुदन गुरुङ जस्तो व्यक्तिलाई सम्मान गर्न सक्नुहुन्न भने अपमान पनि नगर्नुहोस्। अर्को बालेनजीहरूको कुरा गर्न लाग्नु भयो भने चाहिँ बालेनजी बाहिर निस्किनु भएन होला, तर आफ्नो तर्फबाट राम्रो काम गरिरहनु भएको छ। म काठमाडौँ महानगरपालिका लगभग 3-4 घन्टा भर्खर डुलेर आएको, म सोफामा बसिरहेको छु, कपडा पनि चेन्ज गरेको छैन। त्यही भएर तपाईँहरूलाई कुनै कुराको एकदमै के भन्छ यो झुट्टा हो जस्तो लागिरहेछ, कसैले गलत र गद्दारी गरिरहेछ भने मलाई पनि थाहा नहुन सक्छ। हजुरहरूले प्लिज मेरो हम्बल रिक्वेस्ट मलाई भनिदिनु होला, तपाईँहरूकै आवाज म बोलिदिनेछु। होइन भने चाहिँ गर्नेको खुट्टा तानले गर्दा नि काले बाबु हाम्रो देश बिग्रिएको हो क्या।
ओके सही।
सुदन गुरुङ जस्तो मान्छे, बालेन जस्तो मान्छे, हर्क जस्तो मान्छे तपाईँको यो देशलाई चाहियो क्या, रवि जस्तो मान्छे।
त्यही त।
तपाईँ हामी पनि त्यस्तै बन्न सक्नु पर्यो क्या, त्यो चाहिँ ठुलो कुरा हो बाबु। के चाहिँ भनौँ म तपाईँलाई?
तर अलिकति तपाईँलाई मैले कुरा काटेँ, सरी। म दिदीबहिनी सबै रेस्पेक्ट गर्छु, त्यो छाडा हामीले बोल्न पनि आउँदैन।
हजुर, it's okay.
तर सुजुङ गुरुङले जस्तो त्यो के अरे मान्छेलाई गरेर आज भोलि ठिक छ भोलि ठिक छ, ऊ कहाँको मान्छे हो कहाँको मान्छे अलि राम्रोसँग गरे भएदेखि राम्रो हुन्छ। ज्यानजी पुस्ताले ल्याएको भएदेखि युवा अहिले त आन्टीलाई जस्तो ल्याउन नमिल्ने हाम्रो पनि धारणा छ। अहिले ल्याएर के के भएको छ? केपी ओलीलाई भित्र हाल्न सकिन्न ज्यानजीले? पहिला ज्यानजीको आन्दोलनमा त्यत्रो सिंहदरबार जलाए,
केपी ओलीले भित्र हाल्न भन्नुहुन्छ, केपी ओलीलाई भित्र हाल्नेवालामा छन् नि भाइ, हजुरलाई थाहा छैन? हेलो,
कहाँ हाल्छन् यो जिन्दगीमा हाल्दा? चुनाव अब आउन लागिसक्यो, चुनाव आएपछि बेटी केपी ओलीले जित्ला, फेरि पुरानो पार्टीले जित्ला, अनि हाम्रो यो नयाँ पार्टी हो, यो हेरेको हेरे हो जनताहरू, हेरे हेर्नु फेरि हेरे हेऱ्यो हेर्दै देखा देखा जाएगा, नत्र के कुछ काला दाले भने जस्तै हो। बुझ्नुभयो?
नमस्ते नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते।
बुझ्नुभयो? सबैभन्दा ठुलो कुरो बिचरा सुजुङ गुरुङले नगरे होइन,
स्पेसली नमस्ते सरितालाई। के छ सरिता दिदी?
नमस्ते।
ए धेरै गरेको रहेछ, तर नागरिकता पनि आएको रहेछ। 28 32
नमस्ते, कसले हो?
सरिता नानीले चिनेको हो मलाई?
32,
चिने जस्तो लाग्यो अनि फेरि फलो गर्नु मान्नुहुन्छ।
यहाँ सुन्नु न, 32 वर्षको नागरिकता बनाएर 13
म थापा हो क्या।
ए, कति धेरै आउँछ नि फलो।
वर्षदेखि ज्यानजी चल्ने, यहाँ सुन्नु न, ज्यानजी 13 वर्ष ज्यानजी चल्ने अरे, 28 वर्षकोदेखि माथि जान नपाउने ज्यानजी 32 वर्षको मान्छेलाई ज्यानजी चलाउनलाई सरकारले आए फेरि उयो पारा अहिलेको हग्न नजान्ने मुत्न नजान्ने, त्यही हो हामीले भन्ने। हामीलाई त कसैको विषयमा बोल्नु पनि छैन, कसैको बोल्न पनि मन छैन।
तपाईँको कुरा आयो,
ल्याए अहिले ठिक्क पारेर
तपाईँको धेरै कुरा आइसक्यो।
अब उसकै आन्टीलाई नमस्कार गर, अब भोट हाल्छन्, अब जित्छ पुरानै पार्टीले फेरि जित्छ, अनि फेरि नमस्कार गर्ने, त्यही पुरानै पार्टीलाई खुट्टा ढोक्ने हो। यो कुरा त लेखेर राख्नु होला। आज मैले यति बोलेँ भन्नु होला। अब फेरि दुर्गा बसाली भन्नुहुन्छ नि, कसैले दुर्गा बसेको चम्चा रहेछ। हामी कसैको चम्चा पनि छैनौँ यहाँ, हामी कसैको चम्चा। रवि लामिछाने, बालेन, त्यसपछि हर्कसम्म हामी तिनजनालाई मात्रै, अनि चारजना उसलाई
चम्चासम्म भयो त ठिकै हो, प्लेटै बन्न भएन क्या साथी।
तिनजना। त्यस्तो हामी त बन्दैनौँ, त अरूको त बारेमा हामी बोल्दा पनि बोल्दैनौँ। चम्चा बनाएर हिँड्दा नि हिँड्दा नि यता ठिक्क उता लपक्क यता लपक्क। राजनीतिको बारेमा तपाईँहरूले बुझ्नु भएको छैन।
ए काले डन सर, काले डन सर, तपाईँ बोलेर थाक्नु भएन यार, 3 घन्टा भइसक्यो बोल्न लागेको, अरूलाई पनि पालो दिनु न।
हामी त यहाँ
उहाँ बोल्नु भयो भने भोलि बिहान उज्यालो हुन्छ,
मैले त यहाँ
होइन,
राति 12 बज्नु लागिसक्यो।
सुन्नको लागि
अरू एक कुरो बोलेको छ, बिचमा पनि बोलेको छ, के हो बोलेर मुख थक्दैन क्या?
सपोर्टिङ यस्तो गरौँ कि सबैले नै बोल्न पाऊँ है।
मलाई त यो कुराहरू सुन्न मन
हाम्रो यस्तो कि
कुराहरू त्यो
लागेको
घरबेटी होइन यस्तो त
चाहिने तुइको चाहिने तुई हात लगायो दुई पढा पढा 5 16 दुना 8 कुरो उसैमा टुङ्गिन्छ, फेरि हग्न मुद्न जाने प्रधानमन्त्री भन्छौ, यो के हो पारा?
पढाएर सक्दैन के मेरो भाइ, यो मान्छेलाई मैले आज पढाए होइन मेरो
यस्तो कि
यो के हो पारा?
भाइ।
चम्चा चम्चा प्लेट भन्ने
अरूलाई पनि बोल्न देऊ न, अरू पनि मान्छे छन् यत्र 100-150 जना मान्छे छन्, पुरै लाइभै कब्जा गर्यौ त यार।
उहाँले सुरुदेखि भन्नुभयो
होइन, मलाई बोल्न दिनु त एकचोटि।
यो त पुरा राणा शासक भन्दा नि कडा नियम लगायो त,
चम्चा, हामी त्यस्तो
सबैले
सबैले सिटीको
चम्चा तपाईँको
यस्तो होइन,
लाइभै कब्जा हो आज।
यहाँ सुन्नु न,
उहाँलाई
होइन,
सबैले कुरा
उहाँलाई एकछिन
मलाई बोल्न दिनु न एकचोटि।
यहाँ सुन्नु न, हामी चम्चा बनेर
हुत्ताइदिनु नि त ल।